के तपाईहरू घरमै बसी बसी पोखरा घुम्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि। Hello everyone, welcome back to my another video. आजको यो भिडियोमा चाहिँ हामी पोखराका विभिन्न ठाउँहरू भ्रमण गर्नेछौँ र यदि तपाईहरू पोखरा आउने सोचिरहनु भएको छ र कुन ठाउँ कस्तो छ भन्ने जिज्ञासा छ भने प्री प्लानिङको लागि एकचोटि हेर्नै पर्ने भिडियो। र म हजुरहरूलाई मेरो मनमा लागेको केही कुरा सेयर पनि गर्छु है त। आजसम्म यो विद्यालयमा आइकन म चाहिँ कहिले पनि शैक्षिक भ्रमणमा म जान्छु भनेको थिइनँ। यसपालि परिस्थिति त्यस्तै परेर म आएँ होइन। विभिन्न नयाँ नयाँ ठाउँहरूमा घुम्ने अपर्च्युनिटी भनेको चाहिँ हामीलाई शैक्षिक भ्रमणबाट प्राप्त हुन्छ। त्यही भएर यो अवसर चाहिँ नगुमाउनु, जानु भन्नुहुन्छ सबैजना। तर मेरो भित्री आत्मा के भन्छ भने यदि टिचर भएर जाँदाखेरि म लक्ष्मी बिष्ट एउटा व्यक्ति भएर रमाइलो गर्न सक्दिनँ, जिउन सक्दिनँ भने म जति नै राम्रो ठाउँ अगाडि गएर उभिए पनि इन्जोय गर्नै सक्दिनँ, अनि म त्यहाँ किन जानु जस्तो हुन्छ कि। मलाई के लाग्छ भने कुनै राम्रो नयाँ ठाउँमा म जाँदैछु भने त्यो ठाउँको सम्झना स्वरूप केही भिडियोहरू बनाउन मन लाग्छ, नाच्न मन लाग्छ होइन, केही कुराहरू क्याप्चर गर्न मन लाग्छ। तर यही नेचर चाहिँ म टिचर भएर जाँदाखेरि विद्यार्थी र टिचरको समूहमा चाहिँ मेरो यो नेचर चाहिँ एकदमै असामान्य बन्न पुग्छ, जसले गर्दा चाहिँ असहज वातावरण सिर्जना गराउँछ मेरो लागि। र मनमा जति नै अप्ठ्यारो लागे पनि खुसुक्क मोबाइल निकालेर ठाउँ ठाउँको भिडियो लिँदै थिएँ क्या म आफ्नो भ्लगलाई जति चाहिन्छ त्यति नै। र यसपालि म आफ्नै त्यही डरको सामना गर्दै थिएँ र गफको चक्करमा एउटा कुरा त हजुरहरूमा सेयर गर्नै बिर्सेछु होइन। र आज हाम्रो पहिलो डेस्टिनेसन रहेको छ पुम्दीकोट। हामी सबैजना पुम्दीकोट जाँदैछौँ। तपाईँहरू कोही ओछ्यानमा सुती सुती जाँदै हुनुहुन्छ, कोही बसी बसी जाँदै हुनुहुन्छ भने हामी गाडीमा जाँदैछौँ। गीत सङ्गीतको साथमा हाम्रो यात्रा चाहिँ अझै रमाइलो बन्दै थियो होइन। यो बेला चाहिँ सरर सरर सरङकोटको सिरेटो भन्ने गीत बज्दै थियो, एकदम मजा लाग्दै थियो है। आहा कति मजा आयो, हजुरले पनि इन्जोय गर्दै हुनुहुन्छ नि। हामी पनि सरङकोटतिरै उकालो चढ्दैछौँ, तर त्यहाँसम्म त पुग्दैनौँ, तर बाटो त्यही हो होइन। तर यो गीतमा यो बाटोमा इन्जोय गर्न पाउँदा चाहिँ एकदमै धेरै मन खुसी भएको छ। रमाइलो त आफ्नै ठाउँमा छ, तर जुन तरिकाले हाम्रो गाडीलाई चाहिँ घुम्तीमा मोड पुगी नै रहेको थिएन होइन, त्यो देख्दा चाहिँ यति चिसो मन भइरहेको थियो, लाग्दै थियो कि हाम्रै गाडीलाई त मोड पुगेको छैन, अर्को कुनै गाडी आयो भने चाहिँ त्यो कहाँबाट जान्छ होला बिचरा जस्तो लागिरहेको थियो क्या। अब गाडीलाई मोडै पुग्दैन भन्ने डरले रमाइलो गर्न पनि छोड्नु भएन र फाइनली हामी गाडीबाट उत्रिसकेका छौँ। अनि यहाँको मौसम त हजुरहरूलाई देख्दा थाहा भइसक्यो होला कस्तो भयो होइन। र यो त्यही ठाउँ हो जुन ठाउँमा हामीले देखेका सबै सपनाहरूलाई चाहिँ मारिदिइसक्यौँ, किनकि धेरै हट हुन्थ्यो नि त होइन। ल हेर्नुहोस् त, मैले हजुरहरूलाई घुमाउँदै कहाँ ल्याइसकेँ। हाम्रो पुम्दीकोटको विशेषता र देख्न सकिने दृश्यहरू चाहिँ यिनै हुन् र सबैजनाले महादेवको यो स्तम्भ त देखिरहनु भएको थियो होला होइन। र मौसम खुल्ने प्रतीक्षा गर्दा चाहिँ हामीलाई धेरै ढिला हुने भएको कारण हामी एक दुईवटा फोटो खिचेर मैले एक दुईवटा भिडियो बनाएर चाहिँ यो ठाउँबाट बिदा माग्दैछु र म महादेवसँग केही कुराहरू माग्दैछु, मनका कुराहरू सुनाउँदैछु होइन। तर मैले धेरै कुरा मागिनँ, किनकि मनले मागेका कुरा सबै पुरा हुँदैनन्, मलाई थाहा छ। यति कुरा थाहा हुँदा हुँदै म माग्दिनँ क्या, म अब आफ्नो खुट्टामा उभिन्छु, म ठुली भइसकेँ, अब पनि मलाई माग्न शोभा दिँदैन। हो, यो चाहिँ मेरो अन्तरात्माले बोलिरहेको थियो। कुनै कुरालाई जस्तो नजरले हेऱ्यो त्यो त्यस्तै देखिन्छ भने जस्तै कुनै टिचर कुनै विद्यार्थीले नबनाएको भ्लग म बनाउँदै थिएँ भने त यो केटीमा खास प्रतिभा रहेछ भनेर पहिचान हुनुपर्ने होइन र। तर यो ठाउँमा त कसैले नगरेको काम मैले गर्दै हिँड्दा त म त नमुना जस्तै भइरहेको कि मलाई त कस्तो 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 मन दुखेको। अब जुन ठाउँ लगो त्यही ठाउँमा क्यामेरा ढल्काउँदै हिँडेपछि अलिकति बचपना देखिने, तर यो सबै एउटा सोच मात्रै होला। तर सकारात्मक सोचले हेर्दा त मेरो जतिको राम्रो काम कसले गरेको छ र है। अब अरू टिचर होस् या विद्यार्थी, यो भ्रमणमा जाने सबैजनालाई पछि यो भिडियो हेर्दाखेरि चाहिँ यो अहिलेको जुन हाम्रो पल छ त्यो चाहिँ अलिक ताजै लाग्छ नि त है। तर thank you भन्नु पर्दैन, किनकि म जे गर्छु सबैको भलाइको लागि गर्छु। र यो कुरालाई साइडमा राखेर चाहिँ आजको गन्तव्यको बारेमा म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु र आज हामी जाँदैछौँ बौद्धनाथ स्तूपा। र यहाँ जानुभन्दा अगाडि हामीले के के कुरामा ध्यान दिनुपर्छ भने भित्र गएर भिडियो बनाउने, टिकटक बनाउने, हो हल्ला गर्ने काम गर्नु हुँदैन। तर मैले हजुरहरूको लागि यो काम गरेँ, तर हो हल्लै नगरेँ, गाली चाहिँ खानु पर्यो। कुन ठाउँ कस्तो छ भनेर जानकारी दिनको लागि चाहिँ मैले यो भिडियो बनाउँदैछु र यति गल्ती गरे बापत मैले जेल जानु परेन, किनभने मेरो नाम पनि भगवान्हरूकै नाम मध्येबाट आउने भएका कारण चाहिँ म र भगवान् चाहिँ कुनै जन्ममा चाहिँ हामी नातेदार पर्ने एउटा अनुसन्धानले बताएको छ। ल हेलो साथीहरू, आज चाहिँ हामी गुप्तेश्वर महादेवको मन्दिरमा आएका छौँ। त्यस्तो महसुस भइरहेछ। आज यो ठाउँको नाम के हो सर? गुप्तेश्वर महादेव गुफा। यो ठाउँ चाहिँ मेरो पहिलोचोटि रहेको छ होइन। भित्र के के देख्न सकिन्छ म हजुरहरूलाई देखाउने नै छु। भिडियो सामग्री अन्तिमसम्म हेरिदिनु होला, धन्यवाद। मलाई त जुन तरिकाले हामी सिँढी चढेर होइन, चढेरै भन्न झर्दै थियौँ नि होइन, अब झर्नेलाई चाहिँ चढेर झर्ने भन्ने के भन्ने, ए भगवान् कति कन्फ्युज छ। अब टेकेर झरेँ भन्नु पर्ला होइन। यसरी चाहिँ मैले ठ्याक्क भगवान्लाई दर्शन गरेर हिँडेँ होइन र मलाई अलिकति कस्तो फ्रेस फ्रेस फिल भयो क्या, किनकि आशीर्वाद पाएँ। तल हेर्दा चाहिँ म साँच्चै नै गुफाभित्र पसेको महसुस भयो होइन। अनि सिँढीहरू पनि यति सफा, यति राम्रो, अनि विद्युत पनि मजाले पुगेको, यति उज्यालो। यहाँ अगाडि त सीसीटिभी क्यामेरा पनि छ र यो लाइन चाहिँ महादेवलाई दुध चढाउनको लागि हो होइन। हेर्नुहोस् है त कुरा।
चाहिँ शिव भगवानलाई चढाउने यहाँ 10-10 रुपियाँको।
दुध दिनुहुन्छ भन्दै पानी दिनुहुन्छ सबै आदि कसरी पत्याउनु। अब मुखमा आएको त मैले बोलिदिइहालेँ हो पनि होइन। अब धर्मको नाममा व्यापार गर्न त भएन नि त। आफूलाई चित्त नबुझेको कुरा भन्दा चाहिँ ओभर रियाक्ट गरे जस्तो हुने होइन, तर जुन कुरा मैले देखेँ त्यो कुरा चाहिँ चित्तै बुझेन क्या मलाई। महादेवलाई मनपर्ने दुध चढाउने भनेर त्यहाँ बस्नुभएको होला 10 रुपियाँ लिनलाई, हामीलाई दिएको छ पानीको पातलो के मिसाएको। अब त्यस्तो चिजले भगवान्लाई हामीले चढाउँदै गर्दा पनि मेरो मनमा त भगवान्प्रति एउटा कनेक्सनै फिलै भएन क्या, के आस्था भन्ने चिज पनि आएन। यो बेकार लाग्दो चिज चाहिँ मैले उहाँलाई चढाइरहेको छु, उहाँ खुसी पनि हुनुहुँदैन जस्तो क्या। अनि कस्तो आजको समाज हाम्रो कतातिर गइरहेको छ त। अब हाम्रो समाज जता गए नि म राम्रो बाटो हिँड्नुपर्छ भन्ने मलाई महसुस भएर म चाहिँ राम्रो राम्रो बाटो खोज्दै हिँड्दैछु। ल अहिले चाहिँ हामी के देख्न सक्छौँ भने हामी गुप्तेश्वर महादेवको गुफाको सबैभन्दा तल्लो बिन्दुमा छौँ र यहीँदेखि चाहिँ अन्तिम हुन्छ, यहाँभन्दा जाने ठाउँ कहीँ पनि छैनन्। र जुन तरिकाले म यो स्थानलाई अवलोकन गर्दै थिएँ होइन, हाम्रो नेपालभित्र यस्ता अनौठा ठाउँहरू पनि छन् जुन कुरा चाहिँ कुनै मुभीहरूमा चाहिँ किन खुलासा भएनन्, क्याप्चर किन गरिएन, एउटा वस्तु कथाहरू किन बनाइएन होला, हरेक ठाउँको प्रयोग गर्न सकिन्थ्यो, छुट्टै छुट्टै कहानीहरू हुन्थ्यो होला, किन गर्नु भएन होला जस्तो लाग्ने क्या। कति व्यक्तिहरूलाई यो दृश्य हेर्न रहर हुँदाहुँदै पनि आउन नसकेर चाहिँ आउनुभएको थिएन, किनकि जमिनको यति गहिराई भागमा चाहिँ अक्सिजनको कमी भएको कारणले श्वास फेर्न गाह्रो पर्छ। र हामी देख्न सक्छौँ त्यो जुम गरेको ठाउँमा त्योभन्दा धेरै माथि चाहिँ जमिनको स्थल रहेको छ र जमिनदेखि यति धेरै तल हामी आइसकेका छौँ। र अब म गफ गर्दिनँ, सबैजनालाई फिल गरौँ। जमिनको सतहबाट बिस्तारै बिस्तारै तल हामी जसरी झरिरहेका छौँ, अचानक पानीको बहाव हामी देख्न सक्छौँ। त्योभन्दा माथि कतै हामीले पानी देखेका थिएनौँ र यो पानी यसरी बगेको हेर्न पाउनु नै हाम्रो भाग्यको कुरा हो। जुन पानी हामी बगिरहेको देख्छौँ त्यो पानी कति टाढासम्म, कति गहिराइसम्म अझै पनि बग्छ भनेर चाहिँ त्यो हामीले कल्पना गर्न सकिँदैन। र यो ठाउँको कहानी यहीँ सकेर म हजुरहरूलाई अर्को ठाउँ लिएर जाँदैछु। र यो ठाउँको छेउछेउको बारबेरहरू हेरेर तपाईँले गेस गर्नुभयो होला, कतिलाई थाहा छैन होला, घुम्नु भएको छैन भने यो ठाउँको नाम रहेको छ डेभिड फल्स। र हाम्रो मिस पनि केही कुरा अवलोकन गर्दै हुनुहुन्छ, हामी पनि यसो एक नजर हेरिहालौँ ल कस्तो देखिन्छ। आफ्नो मोबाइल झर्छ कि भनेर जोखिम उठाएर भए पनि तपाईँहरूलाई घुमाउने मेरो दायित्व हो मानेर म देखाउँदैछु। र परबाट हामीले के देख्यौँ त, पानी बगिरहेको छ, यता त पानी आएकै छैन, पानी गयो त गयो कहाँ, पानी एउटा खोलोमा पानी सुक्यो। अब पर हेरौँ त हामी, पानी त बगी त रहेको छ, तर त्यो बगेको पानी यता आउन किन सकेन? त्यहीँबाट कसैले नालाहरू जडान गरेर घर घरमा लग्यो कि? त्यो पानीमा चाहिँ के भयो त, त्यस्तो दुई नम्बरी भयो कि किन सकेन पानी बग्न सकेन किन होइन? पानी सिधै कहाँ गयो भन्ने हो नि त। र जसलाई पहिला थाहा थिएन तर अघिसम्मको मेरो भ्लग हेर्नुभयो भने हजुरहरू सबैलाई पानी कहाँ गयो भन्ने कुरा थाहा छ। किनकि हामी सबैले के बुझ्नुपर्छ, सेम यस्तै भू बनोट भएको ठाउँ हामी अघि गइसक्यौँ। र डेभिड फल्स र गुप्तेश्वर महादेवको गुफाको सम्बन्ध चाहिँ दाजुभाइको रहेको रहेछ। एकै ठाउँ धेर बस्नु हुँदैन, अर्को ठाउँ जाउँ है त। र यो ठाउँको नाम रहेको छ इन्टरनेसनल माउन्टेन म्युजियम। यो चाहिँ पोखरामै रहेको छ। र यो ठाउँमा हामी के देख्न सक्छौँ, अन्तर्राष्ट्रिय भाषाभूषा, यो चाहिँ जापानिज कल्चरको एउटा ड्रेस रहेको रहेछ होइन। यसो पढ्दाखेरि ठाउँ ठाउँ त पढ्न आउँछ नि त, अनि जापानीको त पढ्नु हुँदैन नि, हामीले भ्याइँदैन। र अवलोकन गर्दै जाँदा यता चाहिँ शेर्पा जातिको उत्पत्तिको बारेमा अनि यसको वेशभूषाहरूको बारेमा चाहिँ त्यहाँ हामीलाई देखाइएको थियो। र यहाँ दुईजना चाहिँ दिदी दाईहरू चाहिँ उभिरहनु भएको छ। अनि अलिकति परतिर जाँदा चाहिँ हामीले किचनमा प्रयोग हुने विभिन्न सामग्रीहरू देख्न सक्छौँ, जुन चाहिँ एकदम पुरानो अवस्थामा छन् भने यो चाहिँ पुरानो भान्सा हो होइन। भान्साकोठाहरू गाउँघरमा त यस्तो हुने गर्छन्। ठेकीहरू छन्, थाल बटुका सबै कुराहरू छन्। कतिपय कुराको त नाम पनि थाहा छैन, पहिलोचोटि देखेको हो कि भन्ने महसुस गर्दै थिएँ मैले पनि। अलिकति परतिर जाँदा म्याटहरू पनि छ होइन। र यो साइडतिर चाहिँ किराँती वेशभूषाहरू लगाएका दुईजना बजै र एकजना बाजे देख्न सकिन्छ। यता चाहिँ अलिक छिटो छिटो हेर्नुपर्छ, म्युजियम हो। यता चाहिँ बाजे बजाउनुहुन्छ अनि बन्दुकहरू छ, बाँसका चिजहरू छन्, कुट्ने कोदालो सबै के के छन्, अनि घ्याम्पाहरू छन्, फेरि ठेकोहरू छ, चुलोहरू छ, गाग्रीहरू छ, पहेँलो कति राम्रो हो, फेरि भाँडाहरू पनि छन्, कति राम्रो पेन्टिङहरू छ। पहेँलो घोडाको साथमा बाजे बजाउनुहुन्छ, फेरि अर्कोतिर पनि बाजे बजाउनुहुन्छ, सबैतिर बाजे बजै समुदाय मिलेर बस्नुभएको छ। सामान्य छन्, सानै कसैले पाउँदैन केही काम, त्यस्तो दुःख लाग्छ, भाँडाहरू धेर भयो, उपलब्धि भएन। तर खुसी यति कुराको लाग्छ कि एउटै फ्रेममा नेपालमा भएका विभिन्न हिमालहरू एकैसाथ देख्न पाउँदा होइन। र यता हेर्दा चाहिँ नेपालभित्र पाइने विभिन्न चट्टानहरूको बारेमा चाहिँ त्यहाँ केही लेखिएको थियो होइन, पढ्न भ्याइँदैन, देखाउने काम मेरो है। फेरि हेर्नुहोस् त कति किसिमका ढुङ्गाहरू र चट्टानहरूको प्रकारको बारेमा चाहिँ यहाँ देखाइएको छ। यसो च्याएर हेर्दा विदेशी पर्यटकहरू केही कुरा हेर्दै हुनुहुन्छ होइन, म पनि यसो च्याइदिइहाल्छु है त। यो कुरामा छक्क पर्छु क्या, उहाँहरूले हेरेर कस्तो कुराहरूलाई इन्जोय गर्नुहुन्छ होला, कति धेरै कुरामा चाहिँ उहाँहरूलाई चाहिँ कौतूहलता जाग्छ, रमाइलो लाग्छ हाम्रो नेपालको। अनि के सोचेर अब त्यस यो घुम्दै गर्दा चाहिँ कस्तो कस्तो सोच्नुहुन्छ होला, रमाइलो लाग्छ लाग्दैन, र हाम्रो इतिहास पढ्नको लागि उहाँहरूलाई चाहिँ कतिको चासो छ त भनेर जिज्ञासा लाग्छ। र उहाँहरूले यसरी हेर्दै गर्दा चाहिँ कति धेरै हाम्रो नेपालको बारेमा जान्नको लागि चाहिँ उहाँहरू उत्साहित हुनुहुँदो रहेछ भनेर चाहिँ थाहा भइरहेको थियो। जसरी उहाँहरू चासो दिएर हेर्दै हुनुहुन्थ्यो, मेरो मनमा चाहिँ के लाग्दै थियो भने यदि मलाई ती कुराहरूको डिटेलमा जानकारी भएको भए चाहिँ म गएर चाहिँ 10-15 मिनट दिन्थेँ टाइम, एक्सप्लेन गरिदिन्थेँ जस्तो भइरहेको थियो क्या। आखिर यो मन त मेरो नेपाली हो, आहा। र यही विचारको साथमा चाहिँ यतापट्टि हामी के देख्न सक्छौँ भने फेरि विभिन्न किसिमका चट्टानहरू नै छन्, के के नाम गरेका छन् त्यो चाहिँ हामी यसो बाहिरबाट हेरेर चित्त बुझाउँ होइन। किनकि तपाईँहरू ढुक्क हुनुहोस्, यति धेरै प्रजातिका चट्टानहरू के के हुन् भनेर लोकसेवामा सोध्दैन, अब के गर्ने है, म्युजियममा राखे जस्तै सबै कुराहरू हामीले कण्ठ गर्न सकिँदैन है। अब तपाईँहरू भन्नुहोस्, अहिलेसम्मको यात्रा हजुरहरूलाई कस्तो लाग्दैछ? आशा छ राम्रै लाग्दै होला होइन। मैले धेरै ठाउँ के कस्तो छ भनेर हजुरहरूलाई भिडियो मार्फत चाहिँ जानकारी गराइरहेको छु। र यो त्यही ठाउँ हो जहाँ मेरो स्टोरेज फुल हुन्छ, एकदम दुःखद खबर। र यसपछिका भिडियोहरू चाहिँ एकदमै सानो सानो क्लिपमा राखेको छु मैले होइन, त्यही पनि आफ्नो मनपर्दा फोटोहरू डिलिट हानेर, किनभने आजको फुल डे हामी कता कता घुम्छौँ भनेर पुरै राख्न सक्दिनँ जस्तो लागेर चाहिँ मैले हजुरहरूलाई कता कता घुम्छौँ अब बाँकी ठाउँहरू देखाउनको लागि चाहिँ सानो सानो क्लिप लिएर आएको छु। आशा छ हजुरले मन पराइदिनु हुनेछ।
हामी छोरा मान्छेले खेल्यौँ। तिमी जस्तो म पनि सानो हुँदाखेरि गुलेली खेल्थेँ र मैले गुलेली तानेर भँगेरालाई ट्याक्क हानेछु अनि भँगेराको छातीमा लागेछ। अनि छातीमा लागेपछि भँगेरा फरफराउँदै ढलेछ। अनि जहाँ चोट लागिरहेको थियो दुईवटा पखेटामध्ये एउटा पखेटाले थिचेर गहभरि आँसु झार्दै भनेछ। के भने थाहा छ? मलाई किन मार्छ, मेरो मासुले न तिम्रो पेट भर्छ न छाक नै टर्छ, न मेरो यो शरीरको प्वाखले त तपाईँको शरीर नै ढाक्छ, मलाई किन मार्छ भनेर गहभरि आँसु। त्यो गहभरि आँसु देखेर मलाई कस्तो न कस्तो लाग्यो, म त रुनु न हाँस्नु भयो। अनि मैले त्यसपछि ओहो, चरीको पनि वेदना हुँदो रहेछ, हृदय हुँदो रहेछ, रुँदो रहेछ, बोल्दो रहेछ। अनि भनेपछि अनि मैले आफूले चलाएको गुलीले के गरेँ थाहा छ? गरेर मिल्काएँ। म त अब कहिले गुलीले खेल्दिनँ, चराहरूलाई पनि माया पो गर्नु पर्दो रहेछ है। अनि ठ्याक्क कोइलीको आवाज आउँछ, भन्दाखेरि कति मिठो हुन्छ होइन त्यो गीत, कति सुन्दर आवाज हो कि होइन? त्यस कारणले मैले त्यो चराहरूलाई माया गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि अनि एकछिन ध्यान गरेर सोचेँ, ओहो, चराचुरुङ्गीलाई माया गर्नको लागि त विभिन्न खाले किसिमको रुखहरू रोपेको छ। अनि रुखहरू रोपेपछि विभिन्न किसिमको चराचुरुङ्गीहरू आउँदो रहेछ। अनि गीत गाउने उनीहरूले त्यसको मिठो धुन सुन्छ।
उहाँको एक्सप्लेन गर्ने तरिका हाय हाय, यति मिठो तरिकाले उहाँले हामीलाई सबै कुराहरू बुझाउनु भयो। लाग्दै थियो अझै हामी 1-2 घन्टा अरू दिन सक्छौँ जस्तो क्या। र मैले के रियलाइज गरेँ भने अघि मैले एक्लै कति कुराहरू चाहिँ हेरेर निस्किएँ नबुझिकन होइन, र मैले कति महत्त्वपूर्ण कुराहरू छुटाएँ होला त। मैले देखेँ तर मैले केही बुझिनँ, बुझ्न कति इम्पोर्टेन्ट कुराहरू अझै थियो, त्यो एक्सप्लेन गर्ने कोही भएको भए मैले कति धेरै कुराहरू नबुझेको कुरा, नसुनेको कुराहरू सुनेर जान्थेँ होला जस्तो रियलाइज भइरहेको थियो। समयले कसैलाई पर्खिँदैन भने चाहिँ हामीलाई पनि पर्खिएन। त्यसकारण यो ठाउँलाई टाटा बाई बाई गरेर हामी अर्को डेस्टिनेसनतर्फ पुगिसकेका छौँ। र हाम्रो विद्यार्थी लगायत चाहिँ म एकदम एक्साइटेड थियौँ। यो मेरो पहिलोचोटिको के रहेको छ त, घुम्दैछु पहिलोचोटि भन्दा के भन्छन्, त्यो रहेको छ होइन। र यो ठाउँको नाम रहेको छ सेती रिभर गर्ज। र यो ठाउँको विशेषता के त, म बिस्तारै तल झरेर हजुरहरूलाई देखाउने नै छु। बोल्दा बोल्दै मेरो घाँटीका नसाहरू सुक्ला जस्तो भइसक्यो होइन। यहाँ हेर्नुहोस् त, पानी, सेतो पानी बगिरहेको छ। अनि यो कसरी सम्भव छ? के तपाईँ पत्याउनुहुन्छ यस्तो पनि हुनसक्छ भनेर? हामीले पढ्यौँ पानीको कलर हुँदैन भनेर, तर यहाँ त साफ साफ सेतो कलर बगिरहेको छ त। के यो कसैको साजिस हो? कि कसैले हामीलाई पानीमा मैदाको पिठोहरू घोलेर पठाइरहेको छ? हो, यस्तो यस्तो दुई नम्बरे कुराहरू मेरो दिमागले सोच्दै गर्थ्यो भने पनि अहिले चाहिँ हेर्नुहोस् है त, यति माथिबाट पानी बगिरहेको छ, यो पो घोले भन्ने पत्याउनु। त हेर्नुहोस् त, सबै मानिसहरू तल हेरिरहेका छन्, तल के छ? ओ my God, तल पनि सेतै पानी बग्दैछ। यो नदी, नदी नै भनौँ न त, रिभर भनेपछि यो कति अचम्मदायक कुरा हो त होइन त, कति अनौठो कुरा हो त। यसरी कुनै चिज यस्तो खालको इमेजिन त मैले गरेकै थिइनँ, यस्तो ठाउँ घुम्छु, यस्तो ठाउँ छ भनेर। हाम्रो प्रकृतिले नै विभिन्न विशेषता दिएर चाहिँ हाम्रो यो पोखरालाई चाहिँ अझै सुन्दर बनाएको छ जस्तो लाग्छ मलाई। फेरि मेरो मनमा कति साह्रो लोभ हो, एक दुई बाल्टी पानी उठाएर त्यो सेतो पानी ल्याएर धनकुटामा एउटा पोखरी बनाएर राख्नु, अनि मान्छे यस्तो पार्क सार्क बनाएर मान्छेलाई घुम्न यसो बोलाउनु जस्तो भइरहेको थियो क्या। तर यसमा धेरै फाइदा चाहिँ हुँदैन थियो, किनकि दुई बाल्टी पानी त सुकेरै जान्थ्यो। अल्छी चाहिँ पिटिक्क नगर्नु होला, किनकि पोखरा हामी घुम्न अझै बाँकी नै छ। र हाम्रो अर्को डेस्टिनेसनको नाम रहेको छ श्री विन्ध्यवासिनी मन्दिर। र यो मन्दिर अब पोखरा आइसकेपछि चाहिँ हामीले छुटाउनै नहुने ठाउँ हो क्या। अब मलाई पनि भर्खर आएरै थाहा भयो, नत्र त पहिला आएको त होइन। र यो म मन्दिर साइड चाहिँ यस्तो तरिकाले हिँड्दै थिएँ, घुम्दै थिएँ, लाग्दै थियो कि म एक्लै नै घुम्न आउँदैछु र मेरो साथमा म मात्रै छु अनि एउटा क्यामेरा छ, यति नै छौँ हामी भनेर हामी चाहिँ एकअर्काको साथमा चाहिँ यति रमाइरहेका थियौँ होइन। र मलाई एउटा कुन इन्सिडेन्ट याद छ भने यो मन्दिर प्रवेश गर्नुभन्दा अगाडि चाहिँ मलाई भिडियो बनाउन मन लाग्यो र तल बसेर म भिडियो बनाएँ, सबैजना माथि आइसक्नु भएको थियो। अनि अब एउटा डान्सर भ्लगर भएको नाताले यसो एक दुईवटा भिडियो पनि लिनु पर्यो होइन, बाध्यतै छ। त्यस कारण चाहिँ लाज बचाएर अलिकति ढिलो भयो अनि एक्लै एक्लै घुम्नैमा परेको खास चाहिँ। तर केही छैन, मैले कुनै ठाउँ बाँकी राखिनँ एक्लै भए पनि होइन। यो ठाउँमा चाहिँ सबैजना देखेर म पनि चढेँ कस्तो चाहिँ ठाउँ होला भनेर, र त्यहाँबाट हेर्छु त मलाई त मेरै गाउँठाउँ जस्तो लाग्यो क्या। पहाडहरू देख्दा त छुट्टै कनेक्सन फिल भइहाल्छ। अनि मलाई लाग्छ यो ठाउँमा चाहिँ म मात्रै आयो होला क्या, किनकि अरूलाई देखिनँ अगाडि आयो होला। अनि किनकि अब मलाई यति राम्रो राम्रो नजरिया चाहिँ छुटाउनु थिएन, त्यही भएर मैले एकदमै इन्जोय गरेँ, हावाहरू यताउता खाएँ होइन, हिरोइन जस्तो। अनि म चाहिँ अब फर्किएँ। हामी सबैजना अर्को डेस्टिनेसन जानको लागि चाहिँ आतुर थियौँ। अहिले पो सम्झिँदा लाज लाज लाग्ने क्या, त्यतिखेर सरले विद्यार्थीलाई भन्नुपर्ने कुरा मलाई भन्नु पर्दै थियो क्या, लक्ष्मी छिटो गर्नु, भिडियो बनाउनु, छिटो आउनु भनेर। किनकि यस्तो राम्रो ठाउँ छोडेर एउटा भिडियो नबनाई चाहिँ मेरो खुट्टा अगाडि बढेनन्। किनकि घर आएर त्यो ठाउँ सोच्थेँ भने मलाई रिग्रेट हुन्थ्यो, मलाई कति रात निन्द्रै लाग्ने थिएन। त्यही भएर मेरो आत्माको शान्तिको लागि चाहिँ मैले त्यस्तो गल्ती गर्न पुगेँ होइन। I'm sorry यो भिडियो मार्फत। के तपाईँहरूलाई बेगनास ताल जान मन छ? यदि मन छ भने आउनुहोस्, म तपाईँहरूलाई बेगनास ताल लिएर जान्छु। यो जब हामी बेगनास तालमा प्रवेश गऱ्यौँ नि होइन, यो ठाउँको वातावरण हेरेर चाहिँ म चाहिँ एकदम मोहित भएँ। तपाईँहरू पनि यो नजाराको मजा लिनु त, यति राम्रो छ, यति सुन्दर छ, हेर्नुहोस् न प्रकृति यति राम्रो। मलाई चाहिँ फेवातालभन्दा ओभरै मन परेको ठाउँ हो यो। र फेवातालको विशेषता अलगै भएको कारण मैले चाहिँ तालको मात्रै कुरा गरेँ, अनि वातावरणको कुरामा चाहिँ यो ठाउँलाई चाहिँ म 1 नम्बर दिन्छु, किनभने 2 नम्बरमा कसैलाई पनि दिन्न। र आजको यो बेगनास ताल चाहिँ हाम्रो पोखराको टुरको तेस्रो दिनको चाहिँ अन्तिम डेस्टिनेसन रहेको छ र यहीँबाट हाम्रो पोखराको यात्रा समाप्ति हुन्छ। र डे 3 को भ्लग यहीँ इन्ड गर्ने बाचाका साथ डे 4 र 5लाई चाहिँ म एउटै एपिसोडमा लिएर आउने प्रतिज्ञाको साथ बिदा हुन चाहन्छु र हजुरहरूलाई बेगनास तालको यो सुन्दर दृश्य देखाउँदै आजको यो यात्रामा मैले हजुरहरूलाई पोखराका विभिन्न ठाउँहरू मसँगै घुमाएँ भन्ने अपेक्षा र हजुरहरूलाई मन पर्यो भन्ने आशाको साथ छुट्न चाहन्छु। Thank you for watching guys, bye.